दिशा पुछेर फालेको ढुङ्गो पनि काम लाग्छ, मान्छे हो यार त्यसलाई त्यति नपेल्न भन्छन् नि भने जस्तो नेकपा एमालेलाई ठोक्ने बस्ने यतिखेर काम लागे मात्रै हो, त्यही फाले ढुङ्गो। काङ्ग्रेस हेरेको हेरे, काङ्ग्रेस हेरेको हेरे भन्नुपर्छ हामीले अहिले होइन गीत गाउँदाखेरि होइन। अब एमालेको झाङ्रा झुरुङ गरो, रेलिङ भाँच्न पर्ने, उसको बाहिर भए पछाडि आफ्नो प्रवृत्ति देखाइसक्यो होइन।
हो
भोग लाए पछाडि कराउँछ बाख्रा पाठो प्या प्या गर्छ होइन, त्यो कराउँछ, त्यो कराइहाल्यो होइन,
हो भनेको एमाले अहिले ओलीले भाषण गरेको भनेको प्या प्या गरेको थियो।
प्या प्या गर्ने हो। अब भैँसी अब ब्याउँछ कि ब्याउँदैन, तार बस्छ के गर्छ थाहा छैन।
यो जाडामा 73 वर्षकी आमालाई बालुवाटारबाट सार्नुहुन्न, त्यही हिटर दिएर राख्नुपर्छ।
आमालाई त्यो सारिरहनु पर्दैन, ओली होचेल लिएर त्यो जहाँ छ त्यहीँ लिएर जाने, बलबुल लिएर गएर खानिदिने, सिद्धियो काम, अरू केही गर्नुहुन्न
फलफुल पनि चिसो नहुने दिनु पर्यो। अलि
होइन। उमालेर स्याउ पनि उमालेर खुवाए हुन्छ, उसिनेर खुवाउने
रविलाई निकाल्ने पनि तपाईँसँग फर्मुला छ त्यसो भए।
फर्मुला। म भयो सबैको तपाईँले सुन्नुहोस्, देशलाई फाइदै फाइदा मात्रै छ। सहकारीका बचतकर्ताहरूको पैसा राज्यबाट सार्वजनिक ऋण उठाएर तिर्दिने, सहकारीलाई हाइज्याक गरेर लिइदिने, सिद्धियो काम हो।
सबै
सहकारीका पीडित जति जम्मै गयो, पैसा पाए पछाडि पीडितको संसद पुनर्स्थापना भयो भने राजाको पुनरागमन होइन 95%
आधार बलियो बन्छ।
एकदम।
कसरी भन्नु?
संसद पुनर्स्थापना भए पछाडि रन्न पखालको सदन फेरि फर्किन्छ। नैतिक दायित्व कसैसँग नि छैन, यिनीहरूले जनता भड्क्यो भने तलाउने ठाउँ छैन। अनि शेरचन्द ओली तिनटै मिलेर बैठकमा बसेर राजा बठा गएर के भन्छन् भने हजुर फर्किनुहोस्, हजुर फर्के पछाडि यो राजेन्द्र ओलीको पार्टी सिद्धियो। महावीर पुनले क्लियर भने जस्तो तिमीहरूले जम्मै माग मूल्य पुरा गर्नुपर्छ भने आफै जाऊ, चुनाव जितेर आऊ, उनलाई के मतलब होइन। तर प्रधानमन्त्री मन्त्री जताले भन्न पाइन्छ कतिजनाले चुनाव जित्ने हो माग बोकेर गएर,
त्यो त पाइयो। अरूले भनेको भए भोलिपल्टै राजीनामा दिनु पर्थ्यो।
दलकोले भए त राजीनामा दिएर हिँड्नु परिहाल्थ्यो नि,
महावीरले भनेको सबैले पचाए के।
त्यो त पचिहाल्छ नि। किसुनजीले होइन म मेरो बिहे गरे छैन, म कुमार केटो होइन भन्दा जम्मैले हाँसेर टार्दै। चुरोट खानेलाई एउटालाई अम्बली भन्छौँ
चुरोट खानेका तिनवटा क्याटेगोरी, एउटा अम्बाली,
क्याटेगोरी, एउटा तम्बली, अर्को ढुकुम्बली।
तम्बली।
यो संविधान सर्लक्क फाल्दा भए सर्लक्क मैले त्यतिखेर यसलाई फाल्देऊ, यो वैधानिक सामन्तवादको दस्तावेज हो। अनि त्यस पछाडि सारक्क बस, ए हजुरहरू तपाईँहरूलाई हामीले कारबाही गरेर निकाल्नु नपरोस्, यहाँ धेरैवटा राजनीतिक नियुक्तिमा खरिद बिक्रीको हल्ला छ, साँच्चीकै छानबिन गर्नुभन्दा इमान्दारीपूर्वक तपाईँहरूले दिया राजनीतिक नियुक्तिहरू जति चाहिँ सम्पूर्ण राजीनामा गर्नुहोस्, नत्र पछि हामीले हटाउनु पर्यो भने अन्यथा नहोला, 7 दिनभित्र दिनु भने भए बटाबट जम्मैले राजीनामा दिन्थे। खड्गप्रसाद गिरीले होइन, खड्गप्रसाद गिरीले दुर्गा प्रसाई किन दुनियाँ भन्नु र सुशीला श्रीमानले मैले पूर्व प्रधानमन्त्रीलाई केही भनेको छैन भन्नु, यो दुइटै कुरा उस्तै हुन्, सेम हात्ती छाप चप्पल र हात्ती जस्तै हुन्।
बोधराज न्यौपानेलाई सुशीला शेरमानले फोन गरेर भन्नुभयो तपाईँले एउटा महत्त्वपूर्ण मन्त्रालय सम्हाल्नु पर्यो भनेर भन्नुभयो।
त्योसँग मलाई त्यो सुशीला श्रीमानको यस्ता गफ चाहिँ मसँग छैनन् होइन, उनीसँग मेरो नम्बर सायद छैन होला, छैन नै होला, म विश्वास लाग्छ होइन।
हजुर।
नम्बर भन्ने चिज उतिखेरै खोजेर पाइन्छ, त्यो ठुलो कुरो नि भएन खोज्दा होइन। मलाई एक दुईजनाले भनेका थिए होइन, बनाउनु सक्ने नसक्ने थाहा छैन त्यो होइन, आफै बन्थ्यो होला नि, आफै बन्थ्यो होला नि होइन।
तर अफर आएको त हो नि त, एक दुईजनाले, एक दुईटा लबीले भन्यो क्या तपाईँलाई होइन?
एक दुईवटाले भने, एक दुईजनाले प्रस्ताव राखेका हुन्, अब आफै बन्न नसक्ने उही पशुपतिमा बसेर अर्का भविष्य हेर्ने जोगी जस्तै हो। एमालेको जन्मदैको प्रवृत्ति हो त्यो, जन्मजात। मैले जुन दिनदेखि चिनेको एमाले हो त्यही दिनदेखि सत्ता बसे के के नगरी भन्ने, कमिसन खाने, कमिसन खाने काम गर्ने, बाँडेर खाने, कमिसन लिने बाँडेर खाने, अनि त्यस पछाडि गएर सत्ताबाट बाहिर फुक्लिया दिनदेखि रेलिङ भाँच्न जाने होइन। 2056 सालमा गिरिजाप्रसाद कोइरालाले बहुमत आइसके पछाडि सबै काङ्ग्रेस मात्र राखेर प्रधानमन्त्री मन्त्रीमण्डल गठन गरेको थियो। जेनजेन लिएर गएर बाह्र बाह्रलाई जिम्मा लगाइदियो, बाह्र बाह्रभन्दा बाहिरको मान्छे कति ल्याउनु?
बहुचर्चित व्यक्ति, राजनीतिक विश्लेषक बोधराज न्यौपाने सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
हजुर नमस्कार।
विषयवस्तुको प्रारम्भ अब गृहमन्त्रीले राजीनामा दिनुपर्ने स्थिति आयो भनेर धेरैले टिका टिप्पणी गरेका छन्, किनभने एमाले जुन सतहमा बाहिर देखिन थाल्यो नि, जुन रूपमा एमालेलाई साइजमा ल्याउनु पर्थ्यो यो सरकारले, चुनावी वातावरण बनाउनु पर्थ्यो, तर एमाले के भनिरहेको छ भने चुनाव होइन गर्ने त अब हामीले आन्दोलन हो, रडाको मचाउने हो, देशमा अस्थिरता निम्त्याएर संसद पुनर्स्थापना गरेर फेरि सरकार बनाएर हामी नै त्यहाँ सरकारमा बसेर अब मै मत्त भएर चाहिँ फेरि दाइँ हाल्ने हो राज्य कोषमा भनेर एमाले त्यतातिर लाग्न थालिसक्यो। के भइरहेछ भन्नुहोस् त यो देशमा?
एमालेको जन्मदैको प्रवृत्ति हो त्यो, जन्मजात। मैले जुन दिनदेखि चिनेको एमाले हो त्यही दिनदेखि सत्ता बसे के के नगरी भन्ने, कमिसन खाने, कमिसन खाने काम गर्ने, बाँडेर खाने, कमिसन लिने बाँडेर खाने, अनि त्यस पछाडि गएर सत्ताबाट बाहिर फुक्लिया दिनदेखि रेलिङ भाँच्न जाने,
रेलिङ भाषण
रेलिङ भाँच्न जाने। यो त्यही प्रवृत्तिमा जन्मिया हुर्किया, मैले चिन्दाखेरिदेखिको त्यसको प्रवृत्ति त्यही हो। अब अस्ति गलत तिहार निकाले पछाडि खड्ग प्रसाद गिरी भनेको पटक पटक गलत तिहार निकालिएको मान्छे हो।
हो हो हो।
गलत तिहार निकाले हो नि त, त्यो गएपछि जुको टाँसिएर टाँसिने मान्छे हो नि।
यसभन्दा अगाडि पनि गलत अदालतले गलत त्याइदिएको, यस अगाडि अहिले आन्दोलनले गलत त्याइदिएको।
अगाडि हामीले धेरै पटक देखाएको छ यो, होइन होइन, गलत तिहार हो, गलत तिहारको यो गलत तिहार बाहिर निकाल्ने, बाहिर निक्ले पछाडि रुङ्गार गर्दै हिँड्ने मान्छे हो होइन। हिजो अदालतले गलत त्याउँदै आउँदैन पनि मोटरसाइकलमा यी केटाहरू पछि लागेको थिए होइन, बा बा भन्दै। आज अब जेनजीले गलत त्यायो त्यहाँ भने ए बा के गर्ने बा भन्दै आएका हुन्। अहिले स्वर मात्रै फरक छ।
अब दुर्गा प्रसाईलाई किन छोडेकोसम्म भन्न भ्याए आज त ओलीले फेरि भने
त त्यो एउटा शत्रुको शत्रु मित्र हुन्छ भने जस्तो हो,
दुश्मन का भी दुश्मन दोस्त होता है भने जस्तो।
दोस्त त आयो भने जस्तो एउटा। अनि अर्को आफ्नो स्वार्थ, आफूले बोलिरहँदाखेरि कुरो काटिन्छ।
आहा
अहिले जनताले पत्याउने बोली छैन, यो फटा जहिले जे पनि बोल्ने हो, यो अर्कालाई गाली गर्नु मात्रै जन्मिया हो भनेर भनिहाल्छन्।
आहा ओहो
त्यसमा दुर्गाले गाली गरिदिएको थियो होइन, मजाले ठिक भन त्यसलाई भनेर खुसी भएर हेर्न पाइएको थियो होइन।
आहा आहा आहा
कतिपय जनताहरूको त पहुँच छैन नि त, हाम्रो यो सामाजिक सञ्जालमा आएर बोल्न सक्ने पहुँच छैन नि त। अब उनीहरूलाई हामीले कहिलेकाहीँ यिनीहरूलाई गाली गर्छौँ नि त, वाह बोधराजजी भन्छन् नि, हो त्यो भनेको उनीहरूको मनमा लागेको अभिव्यक्ति मेरो मुखबाट सुन्न पाएको हुनाले खुसी लाएर सेयर गरे हो नि त, खुसी भयो हो नि त मान्छे।
आहा
कहिलेकाहीँ भिडियोमा साना क्लिप्सहरू पनि भाइरल हुन्छ नि त होइन। हो त्यो हुने भनेको आम जनतालाई चित्त बुझाएको कुरो हो। भने पछाडि त्यो खड्ग प्रसादलाई पनि दुर्गाले गाली गर्दै पछाडि आनन्द भयो।
है एमाले आजको दिनमा बौरियो नि त हेर्नु त, बाहिर नेता कार्यकर्ता निस्किने नसक्ने स्थिति थियो।
त्यसलाई बगरिया भनिँदैन, त्यो बगरिया भनिँदैन। त्यो सुन्नु सुन्नु पार्टी दल सुन्नु न, हिजो महेन्द्रले जस्तो दलमाथि प्रतिबन्ध लगाएर यतिका मान्छे आएको थियो भने यो चाहिँ ओहो आश्चर्यको कुरो हुन्थ्यो होइन।
आज 4-5 हजारको सङ्ख्यामा भृकुटी मण्डपमा जसरी देखिए एमाले बौरिएन भने।
यिनै दल बाँकी राखेर निर्वाचनमा आऊ भनेर भन्दाखेरि यिनकै कार्यकर्ता प्रदेश सभा भङ्ग गरेका छैन, राष्ट्रिय सभा जिउँदै राखेका छ, वडा कमिटीमा यिनीहरूका जितेका वडा अध्यक्षहरू अहिले पनि वडा अध्यक्ष छन्, अनि ती भयो जब चुनावमा तिमीहरू नि आऊ भनेर निर्वाचन आयोगमा बोलाएको छ भने यस्ता दिन एमाले 5-7 हजार जना काठमाडौँ भ्यालीमा जसका टिकट मात्रै एमालेको टिकट चाहियो सूर्य चिन्हको भन्ने मान्छे मात्रै 1,05,000 छन्।
आहा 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 आहा
1,05,000 मध्ये 35,000को बसोबास काठमाडौँमा छ होइन। एउटा एमालेमा कुनै पनि पद मेयरको, उपमेयरको, वडा अध्यक्षको, वडा सदस्यको निर्विरोध पाइन्छ?
आहा पाइँदैन,
साथीभाइमा कम्पिटिसन गर्नुपर्छ होइन।
मजाले मजाले।
5 जना कम्पिटिसन गर्नु भनेदेखि पदका दावेदारहरू नै त्यतिभन्दा बढी छन्, दावेदारहरू नि अब प्रदेश सभाका उसका।
तर सुशीला श्रीमानको सरकार कमजोर त देखियो नि त।
अनि तपाईँले सुन्नु सुन्नु, त्यो त हुँदैन भएको सरकार, त्यो 7 जना सरकार कत्रो कमजोर देखाएको त तपाईँले। त्यो बाबार फाउन्डेसनदेखि बाहेक त्यो पनि सङ्गठित होइन, सबै ठाउँ सदस्य बाँडेको छैन, त्यहाँभन्दा बाहेक उनको काहीँ केही नै छैन। एमालेका अगाडि 17 जना ग्रुप त्यसलाई ठुलो भनेर बस्नुपर्छ त हामीले।
सुशीला श्रीमानले स्वयं के भन्नुभयो भने मैले पूर्व प्रधानमन्त्रीहरूलाई केही भनेकै छैन भनेर उहाँले त रक्षात्मक भन्नुभयो।
सुन्नु न, भनेको कुरो नि छ।
सत्तामा बसेर किन डराएको सुशीला श्रीमान?
राज्य सत्ता छैन, के चिज गरे होइन फुत्त फालिदिन्छन्, अब 2-4 दिन भने नि टिकिन्छ, किन न्यु खोज्नु होइन।
त्यही पनि चुनाव गराउन सकिन्छ कि भनेर हो।
तित्रामुख भएर चुनावसम्म भइदियो र चुनावमा भाग लिइदियो भनेदेखि होइन खिलकुमारीसम्म त बन्न सकिएला नि, खिलराज नबन्ने नि भन्ने कुरो हो होइन।
अह अह अह
त्यति हो चाहना, अरू काहीँ केही होइन। हामीलाई त्यो चाहिँदैन होइन, निर्वाचन हुनु हुँदैन।
अह
एमाले जागो र नपकाल गर, चुनाव नहुने भयो भने खुसी हुने बोधराजै हो। जति एमालेलाई गाली गरे पनि निर्वाचन रोकियो भने खुसी हुने बोधराज हो। म त खुसी हुन्छु, किनभने त्यो गाह्रो चाहिँदैन मलाई होइन, तातन जारो होइन। 84मा फेरि चुनाव गर्नु छ भने अहिले किन चाहियो बोनस होइन? आफूले खर्च दिनुपर्ने बोनस बाँड्ने दिन फेरि दोहोऱ्याएर चाहिएको छ हामीलाई।
तिर्नु पनि कर त हामीले हो। अनि पछाडि यो मलाई गाह्रो चाहिँदैन, त चुनाव बाँडेकै ठिक छ होइन। सुशीला शेर्मालाई नाम राख्नु पाए हुन्थ्यो भन्ने छ, समाउनु सक्ने होइन, चुनाव गरायो भने नाम रहला भन्ने छ। नाम भने महिलामा पहिला हो, राखिसक्यो पर अब कसैको बाउले मिच्न सक्दैन। तिम्रो काम महिलामा पहिला भइहाल्यो
महिलामा पहिला प्रधानमन्त्री अब कसैले बालबाका गर्न सक्दैन।
होइन। त्यति पाइसके पछाडि अब धेर पूर्ति लाउनु पर्दैन, चुप लाएर बसे हुन्छ। बरु अहिले हल्ला बजारमा सुनेको छु त्यो मोहना अन्सारी भन्नेलाई परराष्ट्र मन्त्री बनाउँदैछौ रे, त्यो नबनाऊ, त्यो दीर्घकालीन असर पर्ने गरी दुबई कतारतिरबाट पैसा लिएर आएर यो देशमा 20-25वटा होइन मस्जिद बनाउने पैसा लिएर आउन निम्ति परराष्ट्र मन्त्री बनाउने भनेर बारबारा फाउन्डेसनको जनरल सेक्रेटरीलाई परराष्ट्र मन्त्री बनायो भनेदेखि झन् छिटो बदनाम हुन्छ, जो पनि जो भने त्यतैतिर नलाग।
किन होइन, देश त पुरै बारबारा र समता फाउन्डेसनको भयो क्या।
अब के गर्नु त, एमाले बहुमत लिएर आए पछाडि जम्मै एमाले नियुक्ति गर्नु परिहाल्यो नि होइन। 2056 सालमा गिरिजा प्रसाद कोइरालाले बहुमत आइसके पछाडि सबै काङ्ग्रेस मात्रै राखेर प्रधानमन्त्री मन्त्रीमण्डल गठन गरेको थियो। जेनजेन लिएर गएर बारबारलाई जिम्मा लगाइदियो, बारबारभन्दा बाहिरको मान्छे कति ल्याउनु, त्यसमाथि पनि फाटाफुट्टा अरू पनि तानिदिएको छ होइन।
तर तपाईँलाई पनि मन्त्री बन्ने अफर आयो भन्ने चर्चा त छ त।
मलाई अफर चाहिँ मन्त्री बनाउनेले अफर दिए होइन, होइन मन्त्री बन्नुपर्छ भन्ने जसले बनाउने उसले चाहिँ अफर आएको छैन।
हजुर। होइन, तर बोधराज न्यौपानेलाई सुशीला शेर्मानले फोन गरेर भन्नुभयो तपाईँले एउटा महत्त्वपूर्ण मन्त्रालय सम्हाल्नु पर्यो भनेर भन्नुभयो।
त्योसँग मलाई त्यो सुशीला शेर्मानको यस्ता गफ चाहिँ मसँग छैनन् होइन, उनीसँग मेरो नम्बर सायद छैन होला, छैन नै होला, म विश्वास लाग्छ होइन।
हजुर।
नम्बर भन्ने चिज उतिखेरै खोजेर पाइन्छ, त्यो ठुलो कुरो नि भएन खोज्दा होइन। मलाई एक दुईजनाले भनेका थिए होइन, बनाउनु सक्ने नसक्ने थाहा छैन त्यो होइन, आफै बन्थ्यो होला नि, आफै बन्थ्यो होला नि होइन।
तर अफर आएको त हो नि त, एक दुईजनाले एक दुईवटा लबीले भन्यो क्या तपाईँलाई, होइन?
एक दुईवटाले भने, एक दुईजनाले प्रस्ताव राखेका हुन्, अब आफै बन्न नसक्ने उही पशुपतिमा बसेर अर्का भविष्य हेर्ने जोगी जस्तै हो।
तर सहरी विकास भौतिक पूर्वाधार मन्त्री बनिदिनु पर्यो भनेर त भन्यो नि त तपाईँलाई, आयो नि त यो कुरा त बाहिर, सतहमा बाहिर आयो।
मलाई त्यो त म छुँदा नि छुन्न, म त्यो त छुँदै छुन्न कि मलाई मैले लिने हो भनेदेखि कि म सहकारी मन्त्रालय छैन रुवावासी मन्त्रालय है, त्यो रुवावासी मन्त्रालय लिन्छु।
रुवावासी मन्त्रालय,
किनभने होइन त्यहाँ कतिवटा चिज छन् भने भूमि व्यवस्था होइन, अनि त्यस पछाडि गएर भूमि व्यवस्था र
सहकारी तथा गरिबी निवारण मन्त्रालय,
भूमि व्यवस्था गरिबी निवारण तथा रुवावासी मन्त्रालय है, जम्मै रोएर बसेका छन् सहकारीका, त्यो रुवावासी मन्त्रालय हो, त्यसको नाम त्यही राखेको हुन्छ होइन, उचित नाम त दिनु पऱ्यो नि।
रुवावासी मन्त्रालय हो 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 हो।
त्यो मन्त्रालय दिने हो भनेदेखि मैले केही गरेर देखाउन सक्छ होइन। तर यिनीहरूको
सहकारीका पीडितहरूको उद्धार हुन्छ तपाईँ त्यो मन्त्रालय
त्यो त म निक्लेर हिँड्दा दिन त्यो तिनटै मन्त्रालय नराखिकन समय घरै लिएर जाने।
भनेको सहकारी नै रहँदैन,
त्यो पहिला मन्त्रीहरूले सोफा र के के बोकेर हिँडे भन्थे नि, म त्यो भूमि व्यवस्था सहकार के रुवावासी र तथा त्यो गरिबी निवारण तिनटै लिएर हिँड्ने म, त्यो तातनजारा गाँडो मन्त्रालय क्या त्यो जनताले अहिलेसम्म त्यो मन्त्रालयले कुनै पनि गरिबलाई निवारण गरेको छैन गरिबको।
गलैचा गरिबी निवारण। अब त्यो मन्त्रालयको जिम्मेवारी हातमा आयो
हेर्नुहोस् है, मलाई एकचोटि आएको भने म त्यो जान्थेँ, त्यहाँ भएका जति जम्मैको त्यो लिएर हिँड्दाखेरि होइन जिउबाट रोगै निको भयो जस्तो के, ज्वरो आएको मान्छेको टेम्परेचर मिल्या जस्तो, काँडो बिज्या मान्छेको काँडो झिक्या जस्तो, अनि पिलो आएको मान्छेको पिलो फुट्या जस्तो हुन्थ्यो।
र सहकारी
म त्यो तिनटै मन्त्रालय बोकेर आफै घर लिएर गएर ताल चलाएर त उनीहरू राखिदिन्थेँ। त्यति चाहिँ आँट थियो मलाई।
रविलाई सहकारी ठगीमा परेका रवि लामिछानेलाई निकाल्नुहुन्थ्यो तपाईँले।
त्यो लिगालीहरू जम्मै छोडिदिने हो नि सर्लक्क लिएर गएर, जुन राष्ट्रघात हुन्छ त्यो घात राखेर बसिन्छ। ल सुन्नुहोस्, म तपाईँलाई गरिब
भनेपछि रविलाई निकाल्ने पनि तपाईँसँग फर्मुला छ। त्यसो भए
फर्मुला म भयो सबैको तपाईँलाई सुन्नुहोस्, देशलाई फाइदै फाइदा मात्रै छ। ल सुन्नुहोस्, म तपाईँलाई अलिकति भनिदिइहालौँ, धेरै बताउँदिनँ, म छोटै भन्छु।
हिसाब धेरै नबताउनुहोस् है, म हिसाबमा कमजोर छु।
उत्पादनशील भूमिको काठमा हो विकास मोडल अन्तर, सुन्नुहोस् सुन्नुहोस्,
सबै गणितको मास्टर गुणन गराएर हैरान गराउनुहुन्छ। भन्नुहोस्।
उत्पादनशील भूमिको काठमा हो विकास मोडल अन्तर्गत गरेर ल्यान्ड पुलिङ गरेर, ल्यान्ड पुलिङ गरिसके पछाडि त्यसबाट सर्लक्क लिएर गएर त्यो ल्यान्ड पुलिङमा घडेरीहरू निकालेर मान्छेलाई पहिरोको छेउमा बस्या पहिरा बस्ने मान्छे र खोला बगरा बस्ने मान्छे सुकुम्बासी जतिलाई लिएर आएर त्यहाँ एक ठाउँमा कम्तीमा 10,000का दरले घर बन्ने गरी राखिदिन्थे हो। 1 लाख घर अहिले सालबाट सुरु गर्ने भनेर भन्ने, 1 लाखवटा घर बनायो भने 10,000 मान्छेले 10वटा घर ठेका लिएर ठेकेदारहरू त्यति पाउँछन्, कामदार कति पाउँथे त्यति कुरै छोडिदिनुहोस्।
पहिलो काम त्यो गर्ने। अनि जम्मै गरिबलाई बाँड्ने, गरिबै नआउने भए पछाडि गरिबी निवारण मन्त्रालय राख्नु पर्यो। सहकारीका बचतकर्ताहरूको पैसा राज्यबाट सार्वजनिक ऋण उठाएर तिर्दिने, सहकारीलाई हाइज्याक गरेर लिइदिने, सिद्धियो काम हो।
सबै भ्याइयो सार।
सहकारीका पीडित जति जम्मै गयो, पैसा पाए पछाडि पीडितको ऋण तिर्नु पर्दैन भनिदिने होइन। दोस्रो, तेस्रो, अब गरिबी निवारण भने गरिबी सिद्धिहाल्यो, भूमि व्यवस्थापन भने त्यसरी गरिसके पछाडि आफै अटोमेटिकल्ली आउँछ होइन। विस्तृत रूपमा 2 घन्टा लाएर भन्न सक्छु होइन, जनतालाई सबै सिद्धि। अब जनताको कर तिर्दिसके पछाडि, ऋण दिइसके पछाडि त्यो पैसा एक वर्षभित्र घुमेर राजस्व खातामा आइसक्छ। जनताले जति कारोबार गर्यो त्यति बढी आउने हो। भ्याट आउँछ, भन्सार आउँछ, अन्तशुल्क आउँछ, पूर्वाधार विकास आउँछ, यो जम्मै शीर्षकको कर आयो नि,
तपाईँसँग त यी सारा समस्याको समाधान गर्ने छु मन्तर उपाय रहेछ।
त्यो जम्मै भित्र आयो गयो होइन, त्यो भित्र गइहाल्यो, सरकारको आइहाल्यो त्यही बेला। अनि जसले फिर्ता पाउनु पर्ने तैँले एक वर्ष पछाडि पाउँछस् भने यो वर्षभरि उताको मिना आजैदेखि फिर्ता पाउनेले आगौँ भन्ने पछाडि आगौँसम्ममा राजस्व 3 खरब बढी उठिहाल्छ, जनता छोरलाई दिइहाल्ने, सिद्धियो काम आइसक्यो। अब तपाईँको अब स्रोत के भन्नु होला फेरि, स्रोत सुन्नु, स्रोत चाहियो नि।
स्रोत त चाहियो नि त।
यो सुकुम्बासी व्यवस्थापन भनेर जिल्लै पछि त्यो सुकुम्बासीको आयोग बनाएर त्यत्रा तलब खुवाउने पैसा, अनि सुकुम्बासीलाई बाँड्ने भनेर पाहोबारी किन्न गएको 1 आना र त के त्यो 1 कट्ठा र 3 कट्ठा जग्गा खोज्दै लिएर हिँड्या, अनि त्यसको घोटाला गरे पैसा 3 लाख रोपनीमा किन्ने, राज्यलाई 15 लाख रोपनीको भाग हाल्ने, त्यही त हो नि हिजो गरे सुकुम्बासीलाई बाँड्न हो, त्यो त सिद्धियो।
भने पछाडि तपाईँ सहकारी मन्त्री बन्नुभयो भने त्यो मन्त्रालयको समस्या पनि समाधान हुन्छ, न देशमा गरिब रहन्छन्, न सहकारी पीडित रहन्छन्, न सुकुम्बासी।
अनि न सुकुम्बासी, म गए पछाडि त्यो दिनदेखि सुकुम्बासी भने सतकले 30 वर्ष भुक्तानी 100% ऋण, को सुकुम्बासी? घर बनाएर राख्ने, ग्रामीण सहरीकरण गर्ने, सिँगै गरिदिने, कति वर्ष भुक्तानी? 2% ब्याज हो, 30 वर्ष भुक्तानी 100% ऋण, आजै पास गरिदिइहाल्ने, ल्याची हानिदिइहाल्ने।
कमाएर नदिए घर गए
यो 100 वर्ष लाएर 30 वर्ष लाएर कमाएर तिर आजै आएर बस
भनेको अमेरिकामा जस्तो,
अनि त्यो घर बनाउनु पऱ्यो नि त दिनलाई
अमेरिकामा घर छ तर सम्पत्ति छैन।
छैन होइन, ट्याक बनाउने त्यही त हो नि। अनि अर्को गइहाल्यो नि, 30 वर्षमा बाउ छोरा मिलेर कमाइहाल्छन् नि, 35 वर्ष नभई घर खाँचो हुँदैन, 35 वर्षमा 7 वर्ष छोरो भइसकेको हुन्छ, अनि त्यो 7 वर्ष छोरो 20 वर्षदेखि पैसा कमाउन थालिहाल्छ, 13 वर्ष पछाडि बाउ छोरा आउँछन् कमाएर तिरिहाल्छ नि, त्यो एउटा घरको कत्रो मूल्य हो र।
जिन्दगी त जान्छ भाइ 30 लाख तिर्दा।
अनि घडेर ल्यान्ड पुलिङमा ल्याए हुन्छ, घर बनाएको पैसा ब्याज स्वरूप त्यो भुइँको पैसा पनि जोडेर लिने त हो नि, त्यसलाई दिने भएपछि ब्याज लिनै पर्दैन, 2% ब्याज भनेर व्यवस्थापन खर्च।
तर अब यी त सारा कुरा भयो होइन, सारा कुरा भए तपाईँ सहकारी मन्त्री बन्नुभयो क्या, छोडिदिनुहोस् अब दायाँ बायाँ भ्याइयो।
अनि सुन्नुहोस् यो एउटा, अनि यति गरिसके पछाडि सुन्नु त्यो जोड्ने, अनि आउने घर आउँदाखेरि केही पनि बाँकी राख्नु पर्ने त्यहाँ,
रुवावासी मन्त्री
रुवावासी मन्त्रालय किन राख्नु पर्यो त्यो एउटा होइन।
भनेपछि अब सुशीला शर्माले सम्भवतः यो भिडियो हेर्नुभयो भने तपाईँलाई सहकारी भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बनायो भने सारा कुरा समस्याको समाधान हुन्छ होइन?
समाधान चाहिँ सुशीला शर्माले बोलाएर ग्यारेन्टी हुँदैन, हुँदैन, महिला प्रधानमन्त्री भएर पनि हुँदैन।
कसले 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 बोलाउँछ?
उनी कति दिन टेक्ने भन्ने थाहा छैन, मेरो भूतपूर्व बाँकी मेरो नाम मेरोमा भूतपूर्व मन्त्री चढाइहाल्लान्।
तर कम्तीमा बोधराज नेउपाने एउटा चाहिँ मान्य मन्त्रीको फुली लाएर हिँड्दाखेरिमा पनि लगाएको भन्ने इतिहास त लेखिन्छ नि।
मैले भने गफ, यो गफलाई कार्यान्वयन क्षेत्रमा ऐन नियम बनाएर कसरी जाने भनेर त्यसको फर्म्याट बनाएर राज्यलाई इम्प्लिमेन्टमा क्याबिनेटबाट पास गर्ने कम्तीमा 6 महिना लाग्छ हेर्नुहोस् होइन। अनि 6 महिना त सुशीला शेरमानको आयु नै 4 महिना, उनीहरूले राजीनामा दिएको थिएन, उनको मन्त्रीमण्डलमा गइहाल्छ।
होइन, यसो जो प्रधानमन्त्री भयो नि तपाईँको पद चाहिँ 6 महिना बचिरहनु पर्यो होइन?
बज्न 6 महिना त्यो नगरे कसरी सक्नु त होइन, त्यो होइन। अनि त्यसमाथि उनकै कुन चाहिँ हप्ता भनेर नाम होइन।
तपाईँलाई करारमा होइन, तपाईँलाई स्थायी नियुक्ति दिनु पर्यो क्या मन्त्रालयमा।
मलाई चाहिँ विश्वनाथलाई जस्तो 4 वर्ष नियुक्ति दिनुपर्छ,
सहकारी मन्त्री 4 वर्ष,
4 वर्ष अथवा 2 वर्षलाई अर्को जुनसुकै आए पनि सरकार परिवर्तन भए पनि जोसुकै भन्यो मलाई हटाउनु नपाउने गरी दिनुपर्छ, मलाई हटाउनु नपाउने गरी दिनुपर्छ।
प्रधानमन्त्री जोसुकै बनाउनु, तपाईँको सहकारी मन्त्रालय कहीँ कतै जानु भएन क्या। हटाउनु पाइँदैन तपाईँलाई, भयो छोडिदिनु।
राजनैतिक नियुक्ति जसरी दिनुपर्छ होइन, त्यो मन्त्रीको पद जसरी दिएर समाधान हुँदैन।
हो हो
त्यो नसही त्यो नहुने कुरो के हो, महावीर पुनले क्लियर भने जस्तो तिमीहरूले जम्मै माग मूल्य पुरा गर्नुपर्छ भने आफै जाऊ चुनाव जितेर आऊ, उनलाई के मतलब होइन।
हो हो
तर प्रधानमन्त्री मन्त्री जस्ताले भन्न पाइन्छ कतिजनाले चुनाव जित्ने हो माग बोकेर गएर।
त्यो त पाइँदैन। अरूले भनेको भए भोलिपल्टै राजीनामा दिनु पर्थ्यो।
दलकोले भएदेखि त राजीनामा दिएर हिँड्नु परिहाल्थ्यो नि,
महावीरले भनेको सबैले पचाए के।
त्यो त पचिहाल्छ नि। किसुनजीले होइन म मेरो बिहे गरे छैन, म कुमार केटो होइन भन्दा जम्मैले हाँसेर टार्दे होइन
किनभने किसुनजी आफै रमाइलो मान्छे।
हो। अनि त्यही शब्द अहिलेकोले म दायाँ बायाँ लाग्छु भनौँ भनेदेखि यो के रहेछ बलात्कारी रहेछ चोड भनेर भोलि बिहानै राजीनामा मागिहाल्छन् नि, माग्छन् होइन किसुनजीलाई।
माग्छन्।
अब महावीर पुनले भने नि त रक्सी खान्छु खान्छु बेला बेला होइन, तर किनेर त म ज्यान गइ नि खान्न, अर्काले किनेर ल्याइदियो भने खाइदिन्छु नि
रक्सी खान्छु भने पहिला अमेरिका हुँदा खान्थेन, अहिले नेपाल आएपछि खान थाल्यो।
हो। अनि अब हाम्रो विचार, तपाईँ हाम्रो विचार यही शब्द भयो भने के हुन्छ? हामी चुरोट खाने मान्छेलाई तिन थरीमा, तिन भागमा क्याटेगोरीमा बाँड्छौँ। तिन थरी हुन्छ कि चुरोट होइन, तिन भागमा बाँड्छौँ के हामीले चुरोट खानेलाई।
कस्तो अब म त नखाने, मलाई थाहा छैन तपाईँले भन्नुहोस्।
एउटालाई अम्बली भन्छौँ
चुरोट खानेका तिनवटा क्याटेगोरी, एउटा अम्बाली,
क्याटेगोरी, एउटा तम्बली, अर्को ढुकुम्बली।
तम्बली, ढुकुम्बली। के हो यो अम्बली भनेको? सुरुवातमा भनौँ न,
अम्बली भनेको होइन लाइटर सलाई पनि आफैसँग राख्छ, चुरोटको प्याकेट पनि आफैसँग राख्छ। जतिखेर इच्छा लाग्छ चट्ट आफू गोजीबाट झिक्छ, चट्ट सल्काएर खान्छ, त्यसलाई अम्बली भनिन्छ।
अम्बली, प्योर अम्बली, त्यो च्यान स्मोकर।
अम्बली अनि हो होइन अम्बली भनिन्छ। तम्बली भनेको चाहिँ कि लाइटर राख्छ साथमा कि चुरोट राख्छ, एउटा राख्छ।
ती दुईटा मात्रै एउटा राख्छ भने हो।
अनि चुरोट छ भने हजुरसँग लाइटर होला भनेर सोध्छ होइन, अनि लाइटर छ भने हजुरसँग चुरोट होला भनेर सोध्छ आफ्नो लाइटर देखाएर हो, त्यसलाई तम्बली भनिन्छ।
हो हो।
कम्तीमा एउटा चिज उसँग छ होइन। अनि अर्को ढुकुम्बली, अर्काले सर्काउने बित्तिकै पुगेन, एक सर्को they they यार भन्छ क्या,
एक तानो भन्छ
कुरो भन्छ
भनेको चुरोट पिउनेका तिनवटा क्याटेगोरी छन्।
हो। त्यस्तै यहाँ हुने त्यही हो र
दर्शकले सुनिसके धुम्रपान स्वास्थ्यका लागि हानिकारक है।
हानिकारक छ, यो हानिकारक छ होइन।
यो
अब सकेसम्म होइन कम्तीमा तम्बलीसम्म बनिदिनु होला, तम्बली बनाउने घट्छ।
सके भन्दै नभन्नु होला केही पनि।
सकेसम्म खाँदै नखानु, खानै पाऱ्यो भनेदेखि अम्बली नबन्नुहोस्, ढुकुम्बली नबन्नुहोस्, तम्बली बन्नुहोस् होइन।
तम्मली।
गोजीमा चुरोट छ, सल्काउने चिज भएन भने खाइएन नि त, नखाए पछाडि त जति ढिला हुन्छ त्यति स्वास्थ्यलाई उ रहन्छ नि होइन। धेरै जान्ने भएर मैले सल्लाह दिनु नि हुँदैन।
अब ओलीको आजको गर्जनलाई कसरी लिन्छ? ओलीले त
ओलीको गर्जन अब यो सुन्नु न, तपाईँलाई थाहा छ, म एउटा कुरा गरौँ।
भन्नुहोस् किरण।
एउटा किराना पसलेको पसलबाट एकजना सानो भोकाएको बच्चाले चाउचाउ भेटायो, चोर्यो, चाउचाउको प्याकेट लिएर भाग्यो, तुफान भाग्यो। अब उतिखेरै बाहिर निस्केर हतपत च्यापै फुच्चेलाई समातेर चाउचाउ खोस्यो भने त्यो पसलेले राम्रै गरो होइन, चोर्न दिनुहुन्छ?
हो, हुँदैन नि, हुँदैन।
हुन्छ त। अब त्यही पसलेले त्यही फुच्चेलाई लखेट्दै 1.5 किलोमिटर पर गएर त्यो चाउचाउ खोसेरै ल्यायो, कत्रो उपलब्धि हुन्छ?
केही उपलब्धि हुन्न।
त्यसलाई उपलब्धि भन्ने, यो बहादुर रहेछ भन्ने, भन्ने मिल्छ त्यो? ऊ आउनुभन्दा अगाडि 1.5 किलोमिटर फर्केर आउन्जेलसम्म यहाँ 700 रुपियाँ फाइदा हुने मान्छे ग्राहकै बाहिर गइदियो भने अथवा अर्काले काउन्टरको पैसै उडाइदियो भने त्यसलाई म के सध्य मान्छे भनिन्छ?
मिल्दैन, मिल्दैन। हो हो, कदापि भनिँदैन।
हो, त्यही 1.5 किलोमिटर कुद्ने जस्तो हुन्छ हामी ओलीको बारेमा टिका टिप्पणी गरौँ भने। हिजो प्रधानमन्त्री थियो र पो मुख चाड्दाखेरि इज्जत आउँथ्यो यार, ठाडो प्रधानमन्त्रीलाई भन्यो यार भन्थे। यो भगौडोको बारेमा कति कुरो गर्नु यार,
भगौडो ओलीको बारेमा के बोलिरहनु होइन?
के बोलिरहनु, लाज मर्दो। त्यही पसलले चाउचाउको निम्ति 1.5 किलोमिटर कुदे आएको। यो आफै भइसक्यो लहडिया मान्छेलाई के बोलिरहनु यसलाई? यो अतिरञ्जित कहाँनिर हुन्छ ती गरोस्। है यी भौडा शेरबहादुरको कुरो काटेर के भन्नु अहिले?
तर महेश बस्नेत त खम्बा भएर निस्क्यो नि। महेश बस्नेत अब एमालेको नेतृत्व हाँक्ने।
होइन। सुन्नुहोस्, एउटा कुरो के छ भने सबैको ज्ञानको शक्तिको समयमा प्रयोग हुन्छ, त्यो आवश्यकता पर्छ हरेक दिन होइन। तपाईँलाई थाहा छ नि, खोला ढुङ्गो काम लाग्छ, लौरो काम लाग्छ कहिलेकाहीँ होइन। हामी भन्छौँ नि त्यो दिशा पुछेर फालेको ढुङ्गो पनि काम लाग्छ, मान्छे हो यार त्यसलाई त्यति नपेल्न भन्छन् नि। भने जस्तो नेकपा एमालेलाई ठोक्ने बस्नेत यतिखेर काम लागे मात्रै हो, त्यही फाल्या ढुङ्गो, पाल्या ढुङ्गो। यो बेला त छाती पिटेर उफ्रिने मान्छे चाहियो नि त, ऊ हो ठोक्ने, उही हो।
को छ त भन्दा उहीको
परशुराम हिजो जोगाउने उही थियो, ऊ स्वयं ठोक्ने बस्नेत होइन, किमा बनाइन्छ, ठोकिन्छ, यिनलाई बाँकी राखिँदैन, एमालेपट्टि फर्केर हेर्नु पर्दैन, दायाँ बायाँ केही गरिँदैन, यो ठोक्ने र हिर्काउने भन्दा छैन हो।
तर जुन यी यावत कुराहरूको बिचमा
अनि अर्को अहिले लिएर आएको को पुष्पराज
एमालेका नेता पुष्पराज श्रेष्ठ
श्रेष्ठ, अनि त्यो पनि त्यही ग्याङबाटै ताने हो। हिजो सर्भिस प्रोभाइडरहरूमा ग्रुप फोरको जस्तो लेबर पठाइदिए त उसैले हो नि त,
भोलिन्टियर्स फोर्सको अध्यक्ष कमान्डर
ग्रुप फोरको जस्तो यतिजना चाहियो है, गुन्डु सम्राट छ त आज कतिजना पठाउने, यतिजना है, अब सप्लायर्स उयो
भनेको गुन्डुका मिलेसियाहरू पठाउने
मिलेसिया पठाउने सप्लायर छैन। अनि यो दिन त्यसको खाँचो थियो, त्यसको उच्चतम सदुपयोग भयो, यो चाहिँ भन्न मिल्छ मजाले होइन।
गुन्डुमा मिलिसियाहरूको तैनात गर्ने भोलिन्टियर्स फोर्सको कमान्डर पुष्पराज श्रेष्ठ होइन, त्यसो
त्यो भयो। ल नत्र तपाईँले महेश बस्नेतको एमाले भन्ने पार्टी राम्रो हो, एमालेलाई दायाँ बायाँ गर भनेदेखि तिनीहरूको हातखुट्टा केही बाँकी राखिँदैन, यसै गरी भन्ने होइन।
हो।
नेकपा एमालेको विचार हातखुट्टा भाँच्ने हो, किमा बनाउने हो, त्यतिकै ठोक्ने भने होइन नि मैले। उता सांसद र मन्त्री भइसके मान्छे नि है, त्यतिकै ठोक्ने भने होइन नि त।
ठोक्ने तपाईँले त नामै ठोक्ने बस्नेत राखिदिनु होइन, महेश बस्नेतको नाम।
मन्त्री भइसके मान्छे उसको त वैचारिक रूपबाट बाहिर जानुपर्ने धरातल हो नि त। हिजोको विगत परेन नि त। रत्नाकर सुध्रियो भन्ने ठाउँमा महेश सुध्रियो भन्न पाइन्थ्यो नि त।
ऊ त झन् झन्
झन् झन् अब अहिले पनि ल ठिक छ, यतिखेर एमालेलाई खाँचो हो, जे खाँचो थियो त्यो पायो।
तर एमालेका नेता थुनेनन् भनेर ओलीलाई अब महेश बस्नेतलाई थुनेनन् भनेर सुदन गुरुङले गृहमन्त्रीको राजीनामा पनि मागे।
त जम्मैलाई सबैलाई भने नभए पछाडि राजीनामा दिए भन्छन्, त्यो अर्थ होइन। यो उसले सुदन गुरुङले गृहमन्त्रीको राजीनामा ले भन्नु र होइन, त्यो गाउँमा भोलिलाई चाहिँ यहाँनिरको घाँस काट्छु भनेर छोडेको ठाउँमा राति नै आएर अर्काले चोर्दे पछाडि भोलिपल्ट त घाँस काट्ने ठाउँमा पुगे पछाडि नाम्लो लिएर गएर टक्कर राखेर वरिपरि हेर्दा घाँस नदिए पछाडि यो घाँस चोरलाई टु पारेर त्यसलाई हरै बासा लान भने जस्तै हो।
चिल्लाराम
जति जरा पनि ल ल लैसकिहाल।
यो गृहमन्त्री राजीनामा भनेको त्यस्तै हो। त्यसो
त्यो कस्तो प्रधानमन्त्रीले राजीनामा दिए पनि अहिलेको राजीनामा माग्नु र नमाग्नुको औचित्य छैन भने
किन त्यस्तो?
कस्तो? अब राजीनामा दिए पछाडि वैकल्पिक प्रधानमन्त्री भरताल गर्ने ठाउँ भएदेखि त राजीनामा मागे औचित्य हुन्छ,
अर्को संसदीय दलको नेता लिएर आएर संसदबाट बनाम्ला भन्ने भयो।
बनाउने भए त हो। अब राजीनामा दिए पनि केयरटेकर, नदिए पनि केयरटेकर,
यो सरकारको विकल्प छैन। त्यसो भए
के विकल्प छ? अर्को प्रधानमन्त्री विकल्प छ, अनि राजीनामा के मागे?
निर्विकल्प प्रधानमन्त्री, निर्विकल्प।
अलरेडी राजीनामा पछाडि निक्लिया सरकार, त्यसो राजीनामा लिएर तपाईँको उही सुन्नु सुन्नु
राष्ट्रपतिलाई प्रधानमन्त्री फेर्दै भन्न पनि गए जेन्जीका अभियन्ताहरू त।
यहाँ सुन्नु न, हो गयो तिनीहरूको माथि ट्याङ्कीबाट पानी हालेको छ नि, सुन्नु सुन्नु,
आफैले काम गर्न सकेनन्, अब फेर्दै भन्न गयो नि त।
इन्टेकबाट पानी बन्द गरिसके पछाडि पाइपमा भएको पानी झर्छ नि तलतिर, धारा झरे पानी, त्यही हो। त्यो पानी आयो बन्द गर बन्द गर भनेर कराए जस्तै हो। इन्टेकमा बसेर इन्टेकमा गएर बन्द पहिल्यै बन्द भइसकेको छ, त्यो पानी काम छैन त्यो। अब अहिले मागेर यो राजीनामा माग्ने ओर्ने होइन, अब यसो हेर्ने बाँकी 13 हप्ता न हो, 13 हप्ता बाँकी भन्ने हो क्या। दिनमा भने 100 कति 9 दिन होइन, गर्ने दिन भोट गर्नुन्जेलसम्म लाग्ला 120 दिन जति राखौँ न होइन। महिना भने 4 महिना, हप्ता भने 13 हप्ता, दिन भने 120 दिन।
यो त भयो सर।
अर्को कुरो यो जाडो जाओस् अनि अलिकति त दिन लामा हुन्, त्यस पछाडि यिनलाई भाल हुँला भनौँ न। अहिले त्यो छोटो जाडो कठ्याङ्ग्रिने बेला दिन पनि छोटा छन् होइन।
यो जाडोमा कठाङ्ग्रिने
यतिखेर ज्यालामा राखेका मान्छेको त ज्याला उठ्दैन,
भर्खरका मान्छेलाई शपथ ग्रहण प्रधानमन्त्रीको गराउँदैनन्, बुढा मान्छेलाई गराउनु शीतल निवास अगाडि यो जाडोमा टुकटुक टुकटुक गर्दै के अर्को प्रधानमन्त्री बनाउनु होइन?
केही पनि गर्दैन गर्नु हो। अहिले गाउँघरतिर घर बनाउने मान्छेले सुन्नु न, अहिले गाउँघरतिर घर बनाउने मान्छेले होइन दिनगन्तीमा खेताला लाउनु छ भनेदेखि यो पुस र बाघ नलाउँ होइन, भात खाएर आउँदा 12 बज्छ, 2 घन्टा काम गरेर खाना खान पाएको छैन, घाम डुबिहाल्छ होइन।
शपथ ग्रहण गर्दा पनि जाडो हुन्छ नि त। हो हो
कामै देखिँदैन, यति नै काम हुँदैन, बेकार ज्याला मात्रै खेर भने त यो ज्याला खेर जान्जेल खान दिउँ, दिन अलि लामो भयो भने त हटाइहाल्छ नि खाऊ।
भनेपछि मक्सिर पुस माघ खाऊ गर भनेर छोडिदियो, अलि पागल लाग्यो सोचौँला भन्ने।
त्यसपछि सोचौँला हामी छँदैछ नि।
चुनाव भएछ भने ठिकै छ, नभए सोच।
भए ठिकै छ, लतालिङ्ग आयो भने आओस्,
अब 73-74 वर्षकी आमैलाई कता सारिरहनु त नि यो बुढेसकालमा, यो जाडोमा त्यो पनि
त्यो हुँदैन, त्यो त गरिरहनु ठिक छैन। यो जाडोमा यताउति गरेर त्यो होइन जिउनी खाना लोभले दाजुभाइले त्यो ओनी ओछ्याउनी सहित आमालाई सारिराख्नु ठिक छैन।
हुँदैन हुँदैन। भनेको यो जाडोमा 73 वर्षकी आमालाई बालुवाटारबाट सार्नु हुन्न, त्यही हिटर दिएर राख्नुपर्छ।
आमालाई त्यो त सारिराख्नु पर्दैन, ओनी ओछ्याउनी लिएर त्यो जहाँ छ त्यहीँ लिएर जाने, फलफुल लिएर गएर खानिदिने, सिद्धियो काम, अरू केही गर्नुहुन्न।
फलफुल पनि चिसो नहुने दिनु पर्यो, अलि
होइन उमालेर स्याउ पनि उमालेर खुवाए हुन्छ, उसिनेर खुवाउने, तातो उसिनेर खुवाउने मिल्छ कहिलेकाहीँ।
जिउरो पोल्ला अलि विचार गर्नु
ए अब टिका यति मजा दिक्क लाग्ने भइसकेको छ कि टिका टिप्पणी गर्दा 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 केही होइन, के भन्नु ल केही हो
खुवाउने मान्छेलाई। हो, होइन होइन,
होइन। अब औताली लाग्यो एउटा महिलामा पहिला भइहाल्यो, अब कसैको बाउको तागत छैन हटाउन, एकचोटि मन्त्री भइसकेका मान्छेको भूतपूर्व कसले खानु होइन। अब त्यस्तो पद प्राप्त गरिसकेका मान्छेलाई हामीले छोडिदिँदा हुन्छ। त्यो यो कराएर ड्याक ड्याक ढुङ ए राजीनामा माने भनेर त्यो होइन स्यालले सराप्दैमा
तर अब काङ्ग्रेसमा त गगन थापाले काङ्ग्रेस कब्जा गर्ने भयो है। अब हेर्नु त पुरै माहौल सोहोरिएर आयो क्या गगनको पक्षमा अहिले, हेर्नु त।
काङ्ग्रेसको अहिले भन्न सकिँदैन। अब आजको केन्द्रीय समितिले निर्वाचनमा जाने भन्ने निर्णय गर्यो, अधिवेशन कहिले गर्ने भन्ने कुरो सुनेको छैन मैले, होइन थाहा छैन होइन।
थाहा छैन
अब त्यो थाहा नहुन्जेलसम्म जबसम्म अधिवेशनको माहौल आउँदैन तबसम्म नेपाली काङ्ग्रेसमा को छ के छ भन्ने थाहा हुँदैन, जनताले थाहा पाउँदैन।
को नेता भन्ने पनि
अहिले काङ्ग्रेस कहाँ हरायो हरायो भने होइन, काङ्ग्रेस हेरेको हेरे, काङ्ग्रेस हेरेको हेरे भन्नुपर्छ हामीले अहिले होइन गीत गाउँदाखेरि होइन। अब एमालेको झाङ्रा झुरुङ गरो, रेलिङ भाँच्न पर्ने उसको बाहिर भए पछाडि आफ्नो प्रवृत्ति देखाइसक्यो होइन।
हो
भोग लाए पछाडि कराउँछ बाख्रा पाठो प्या प्या गर्छ होइन, त्यो कराउँछ त्यो कराइहाल्यो होइन,
हो भनेको एमाले अहिले ओलीले भाषण गरेको भनेको प्या प्या गरेको थियो।
प्या प्या गर्ने हो। अब भैँसी अब ब्याउँछ कि ब्याउँदैन, तार बस्छ के गर्छ थाहा छैन।
तर
र एउटा कुरो के छ भने नि, ए काङ्ग्रेस भने औताली खाने पार्टी हो, त्यसलाई औताली आयो भने त्यसले फुर्ती गरेर हिँड्छ, नत्र औताली नलाएसम्म यसले फुर्ती गर्ने ठाउँ छैन। हेर्नुहोस् होइन, 48 सालमा यसको बलबुदाले पाएको हो होइन, 56 सालको बहुमत एमाले फुटेर पाएको, औताली नै आएको, औताली आएको न हो होइन। 63 65 सालमा आन्दोलन गरेर माओवादी शुद्ध गरे पछाडि गिरिजाप्रसाद कोइरालालाई त्यो नि औताली आइलाग्या राजाले गरिदिया हुनाले है।
त्यही पनि चुनावमा हत्याराम भयो।
अब चुनावमा हत्याराम भयो, खतम भयो औताली, राष्ट्रपति पनि औताली खाएको हो।
अब यो 79को निर्वाचन
सुन्नु न, हारेकै बेला राष्ट्रपति गएको त्यो पनि औताली खाएको हो। 70 सालमा माओवादी सिद्धिया हुनाले होइन त्यो पहिलो पार्टी हुनु पाएको भने माओवादी सिद्धिएर ऊ भएको औताली आएको हो, औताली आएको होइन।
काङ्ग्रेस पहिलो पार्टी भएको।
चौतारा कम्युनिस्ट लिएर हिँडिहाले
79मा माओवादी भोटले पहिलो भएको।
होइन, पढ्न 77 छैन, फेरि 77 एमाले फुट्या हुनाले देउवाले फेरि प्रधानमन्त्री गएको, औताली नै आएको। 63 सिट नै प्रधानमन्त्री गएको, त्यो पनि दुई तिहाईको सरकार ढालेर। योभन्दा ठुलो औताली के भन्ने, त्यो औताली नै हो होइन। अहिले पटक होइन यो उताबाट फुटेर आएर माओवादीले भोट हालेर ठुलो पार्टी भएको
शेरबहादुरले पनि कहिले औताली खाने कहिले पिटाइ खाने यस्तै छ।
के को होइन। अस्ति पनि, अस्तिको 79को निर्वाचन पनि औताली खाएको, अब अहिले पनि औताली आउन आउन लाग्थ्यो, कुटाइ खायो, कुटाइ नखाएको भए त औताली नै आएको हो नि, आइसकेको थियो नि।
आइसक्यो।
2 वर्षलाई छोडिदिएको ठाउँमा त्यही आइरन लाउनुलाई औताली खान कुर्नाले झापो खाएको होइन, औताली खानलाई कुर्याएन हो।
हो, कहिलेकाहीँ औताली खाएर कुर्दा बेहाल भयो
कतिखेर रामचन्द्रले बोलाउँछ र अनिखेर दौरा सुरुवाल लाएर जानु पर्यो, अब आज शपथ खाने दिन भनेर बुढाबुढी मक्क परेर अब बालुवाटार जाने दिन आए भनेर मक्क परेर घर बसेका थिए। ए निम्तो कार्ड लिएर आयो भन्दा नि कार्ड होइन काट्ने नै लिएर आएछन्। टटा यो औताली खाने पार्टी हो, त्यो औताली परे खान्छ, नभए टुङ्गेर टुङ्गेर बस्छ कि 20 सिट मुनि।
होइन। अब यो दुर्गा प्रसाई पनि वर्षमा एक दर्जन जति लगभग जेल जाने भयो भन्ने पनि छ क्या। गन्ने हो भने चारचोटि भइसकेछ कति।
चार होइन 4 पटक भयो, त्यहाँभन्दा अगाडिको के छ होइन, पहिला नि छ 5 पटक हो।
होइन,
सैनिक हिरासतमा बस्या भनेर माओवादीमा बस्या नि जोडौँ न दुर्गा प्रसाद
यही वर्षमा चार पटक गइसक्यो क्या यही वर्षमा,
यो वर्ष होइन हो,
अघिल्लो वर्ष र यो वर्षमा।
अघिल्लो वर्ष समातेर अहिले वर्षसम्म लिएर आएको अस्तिको पटक लङटम खाएको छिन्, लङटम खाएको होइन, नत्र सर्ट टर्महरू त 3 चोटि नै हो होइन, त्यो जान्छन् होइन।
हो हो हो, यो 2 वर्षमा चारचोटि जेल गइसक्यो। हो हो।
अब म जतिको थोर
अब ओलीले अब नाति हजुरबा मिलेका हुन् त त्यसै ओली र दुर्गा।
हाँसी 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 मुख छोड्ने मान्छे त 2-4 पटक गएर दाल भात खान पाएको मान्छे म म जतिको त भने होइन, हाँसेर होइन झोकैले तेरो प्रधानमन्त्री पदै खाइदिन्छु भनेर कराएका मान्छे दुई चार पटक जानु यो ठुलो कुरो होइन, होइन।
यो सामान्य हो।
जान्छन् आउँछन् होइन। अब दुईतर्फबाट छ, कहिलेलाई फाइदा भन्ने पाइयो।
सुशीला श्रीमानले के भन्नुभयो भने मैले पूर्व प्रधानमन्त्रीहरूलाई केही भनेको छैन भनेर पनि भन्नुभयो उहाँले।
अब एउटा कुरो के छ भनेदेखि मान्छेले सरी भन्ने तरिका हुन्छन् कि होइन, मैले भनेकै होइन भनिसके पछाडि डाइरेक्ट भनेको कुरो मैले भनेकै छैन भने पछाडि त्यसलाई अप्रत्यक्ष रूपमा होइन, सुन्नु न, त्यो चाहिँ आफूले बोलेको कुरोलाई मैले भनेकै छैन भन्नु भने नि सरीभन्दा पनि 5 गुणा ठुलो महासरी मागे हो कि त्यसलाई, किनभने आर्काइभमा रेकर्ड छ, मैले बोले थाहा छ, त्यो जम्मै कुरो हो नि त।
पहिला यस्ता भ्रष्टहरू यिनीहरूलाई 5 दिनमा खोरमा हालेर सफा गर्न सकिन्थ्यो भन्नुभयो।
खड्ग प्रसाद गिरीले होइन, खड्ग प्रसाद गिरीले दुर्गा प्रसाद किन दुनियाँ भन्नु र सुशीला श्रीमानले मैले पूर्व प्रधानमन्त्रीलाई केही भनेको छैन भन्नु, यो दुइटै कुरा उस्तै हुन्, सेम, हात्ती छाप चप्पल र हात्ती जस्तै हुन्, एकदम बराबर छ।
सेम टु सेम, केही अन्तर छैन यसमा।
अस्ति दुनियाँ मान्छे अहिले किन दुनियाँ भन्छ खड्ग प्रसाद गिरी? अस्ति 5 दिनमा जाग्न सकिन्छ, यिनीहरूको त हत्या हो यो, नजाकेदेखि यिनीहरूलाई कहाँ राजीनामा दिएर पुग्छ भने भिडियो भाइरल छ, सँगै जोडेर भन्दैछन् म पूर्व प्रधानमन्त्रीहरूलाई केही भन्दिनँ, अब भनेकै छ,
पूर्व प्रधानमन्त्रीहरूलाई केही भन्दिनँ भन्नु।
के भन्दिनँ।
उहाँ यस्तो चाहिँ निरीह किन भन्नुभयो? कस्तो एग्रेसन थियो नि सुशीला श्रीमानको त।
यस्तो छ, प्रधानमन्त्रीको कुर्सीमा बस्ने बित्तिकै त्यो हामीले छ नि, त्यो 6 क्लास कि 7 क्लासतिर 6-7 क्लासतिर जिउँदो मान्छे भन्ने एउटा कथा पढेका थियौँ होइन।
हो हो
यमदूतहरूले जिउँदो मान्छे हेर्न मन लागे पछाडि ओछिनै शुद्ध लिएर गइदिए होइन। घरा यामे होइन, चण्ड अचण्ड प्रचण्ड के के भन्ने नोकर थिए होइन, यमदूतका नाम पनि त्यही रहेछ। सर्लक्क थाहा पाए पछाडि यताउति गरे पछाडि मान्छे कतिखेर जन्मिन्छ भने पछाडि तुफान दौडेर गएर यमराजको कुर्सीमा गएर ए चण्डै होइन भनेर कराए पछाडि ओहो यसले त करायो अब भने पछाडि होइन नचाहिँदो काम गर्ने भनेर यमराजलाई नै कोर्रा हान्न लगाएर मलाई गाउँ छोड्दै भनेर फर्केर आयो भने पछाडि जिउँदो मान्छे ज्याद्रो हुन्छ भनेर भन्थे। त्यस्तै खाले त्यही कथा जस्तो सम्झिन् सुशीला श्रीमानले। यमराजमा त्यो मान्छे गएर बसे पछाडि होइन यमराजलाई पनि कोर्रा हान्ने आदेश दिन पाइयो भनेर भनेको थियो। कुर्सीमा बस्या भए राज्य सत्ता आउँदैन होइन, राज्य सत्ता आएको भने पद आएको होइन, होइन प्रधानमन्त्रीको पद पो आएको त, राज्य सत्ता आएको होइन।
त्यसमा त शासकीय योग्यता चाहियो, शासकीय योग्यता चाहियो, दम चाहियो।
जम्मै शेरचन्द ओलीको वडाध्यक्षसम्म खाली राखेर अनि कुर्सीमा बसेर म भर्र गर्छु घर गर्छु त्यो हुन्छ होइन। खेता धान रोप्ने बेला मकैको ढोट नपन्चाइकन माटो छँदैछ भनेर ती धान रोप्न थालेर कोदो हो, कोदो हो मकैभित्र रोपिने
तर यो सरकार त निकममा त निकममा लाचार भयो, न अख्तियारलाई परिचालन गर्न सकेको, न अख्तियारको प्रमुख फेर्न सक्यो,
का। ए बाबा विशुद्ध सुन्नु सुन्नु, विशुद्ध होइन चाहिँदैन चाहिएका कामलाई हस् भनेर नियुक्ति पत्र बोकेका मान्छेले काम गर्छ, बिना अधिकारको अख्तियारी लिएर आएको मान्छेले काम गर्न फाइनल गर्न सक्छ?
न विभिन्न संवैधानिक तहमा।
अब अख्तियार प्रमुख निकाले पछाडि नियुक्ति गर्नलाई संवैधानिक आधार छैन। जुन चिज घाँडो हुन्छ त्यही बोकेर हिँडेपछि काम लाग्छ भनेर होइन। मर्या कुकुर घरसम्म पुग्दाखेरि बाँच्छ कि भनेर उकालो चढ्दाखेरि काँधा हालेर हिँडेर चाँडो पुग्छ घर
भनेपछि यो अब संविधानले चिन्दै नचिनेको बाटाबाट भएको प्रधानमन्त्री संविधान बचाउनु पर्छ भन्ने,
प्रधानमन्त्री। संविधान कहाँ पोल्टा च्याप्ने, जुन आफ्नो होइन त्यही पोल्टा च्याप्ने।
संविधानको सिरानी हालेर सुतेपछि त केही गर्न सकिएन।
आगो लागि भएको घरको सम्पत्ति भित्र छ अरे भनेर गेटा लागेको तालचाको साँचो बोकेर हिँडे जस्तो हिँडेर होइन भित्रको सम्पत्ति जम्मै मेरो भनेर हुन्छ।
जलिसक्यो उहाँ।
सिरौटो जम्मै छ त्यहाँ, यिनले बोके साँचो मात्रै, घर जलिसक्यो साँचो, त्यहाँ सामान हुन्छ। अब यो संविधान सर्लक्क फाल्दा भए सर्लक्क मैले त्यतिखेर यसलाई फालिदेऊ, यो वैधानिक सामन्तवादको दस्तावेज हो। अनि त्यस पछाडि सारक्क बस, ए हजुरहरू तपाईँहरूलाई हामीले कारबाही गरेर निकाल्नु नपरोस्, यहाँ धेरैवटा राजनीतिक नियुक्तिमा खरिद बिक्रीको हल्ला छ, साँच्चीकै छानबिन गर्नुभन्दा इमान्दारीपूर्वक तपाईँहरूले दिया राजनीतिक नियुक्तिहरू जति चाहिँ सम्पूर्ण राजीनामा गर्नुहोस्, नत्र पछि हामीले हटाउनु पर्यो भने अन्यथा नहोला, 7 दिनभित्र दिनु भने भए बट्टाबट जम्मैले राजीनामा दिन्थे। संविधान आफूले झिकेर लिएर आए पछाडि बट्टाबट काम लाग्ने भए तिनै, नलाग्ने भए अरू, झिकेर लिएर आएर ट्याक्क फलफुल गरिन्थ्यो। अनि राज्यका अङ्गहरू एक्टिभली हुन्थे, तिनको नेतृत्व त्यो नयाँ पिँढीले गर्थ्यो। अख्तियारले मुद्दा लिएर गएर जम्मा गर्ने, प्रहरीले गएर कठालो समाउने, जम्मै पायो नि त। सिआइबीले गएर चेक गर्ने, यी जम्मै गर्ने, क्याबिनेटले डिसिजन गर्ने। अनि त्यो नीति फुलतिराईको सरकार हातमा लिएर लुत्रुक्क परेर साँचो बोकेर घर गएर जनामा साँचो झुन्डाएर अनि डाका लाग्ने घर छोडेर ताल चलाएर आइज भनेर गाउँमा अन्त गएर बसेर डाका लाग्ने ठाउँमा साँचो, साँचो भने के? साँचो भने सत्यको लागि हो, साँचो भने सत्य हो नि त, हो? जो सत्यमा छ त्यसलाई पो हो त, होइन? अब सुन्नु न, तालचा डाकालाई साँचो हुन्छ?
अब सुन्नुहोस् है, अब यो
डाकालाई साँचो चाहिन्छ?
यावत वृत्तान्त भयो, इतिवृत्तान्त भयो होइन। तपाईँ पनि अलिअलि के अरे राजनीतिक विश्लेषक अभियन्ता भने पनि तपाईँ पनि नेता नै हो एक थरीकाको, बोल्न दिने हो भने तपाईँले लगातार आधा घन्टा समय सिद्ध्याइदिनुहुन्छ एउटै विषयवस्तुमा, हामीले रोक्न पनि पर्छ क्या त्यहाँनिर। अब राजा फर्किने सम्भावना अब यो कहीँ कतै केही भएन, अब चाहिँ राजाले लर बुझाइदिनुपर्छ भन्नेहरू पनि छन् क्या, के देख्नुहुन्छ त्यो चाहिँ?
राजा फर्किने, राजा नफर्किने तिनवटा कारण मैले तपाईँको अघिल्लो पटक भनिसकेको छु।
राजा नफर्किकन त केही हुनेवाला छैन भन्नुहोस्, सबै राजालाई बुझाइदिउँ भन्छ।
तिनवटा राजा फर्किने पनि तिनैवटा भन्न सकिहाल्छु नि म।
राजा फर्किने तिनवटा आधार भन्नुहोस् त्यसो भए।
अस्ति मैले तिनवटा आधार नफर्किने भनेको थिएँ, होइन?
नफर्किने भन्नुभयो होइन, नफर्किनेतिर नजाउँ क्या, अब फर्किनेतिर जाउँ।
अब फर्किनेतिर जाउँ। राजा कसरी फर्किन्छन् भनेदेखि 2 नम्बरमा, 1 नम्बरमा जनता गएर आउनु पर्ने, होइन,
हो, जनता गएर ल महाराज तपाईँ आइदिनु पऱ्यो भन्नुभयो।
भनेर ल्याउनु पर्ने। 2 नम्बरमा राजा फर्किनु पर्ने किन भनेदेखि राजाले राजगद्दी छोडेका दिन हो नरसंहार नगरिकन होइन सौहार्दपूर्ण तरिकाले सरक्क गएर बस्या हुनाले त्यसकारण र उनले यो देश नछोड्या हुनाले, देश छोडेर भागेका छैन नि, त्यो नभाग्या हुनाले उनीमा इमान्दारिता छ, उनीलाई जिम्मा दिँदाखेरि राम्रो भनेर के राजा माग्नेहरूले पनि होइन, माग्नेहरूबाट पनि राजाको स्वामित्व छ।
भाइ होइन भाइ।
दुई कारण दुई, उनी छोडेर नगएको हुनाले फर्किन सक्ने सम्भावना छ। अर्को फर्केर गएका त भागेरै गएका त फर्काइएका छन् भने उनी त भाग्दै नभाग्या। अर्को 3, संसद पुनर्स्थापना भयो भने राजाको पुनरागमन होइन 95%
आधार बलियो बन्छ
एकदम।
कसरी कस?
संसद पुनर्स्थापना भए पछाडि रन्न पखालको सदन फेरि फर्किन्छ। नैतिक दायित्व कसैसँग नि छैन, यिनीहरूले जनता भड्क्यो भने तलाउने ठाउँ छैन। अनि शेरचन्द ओली तिनटै मिलेर बैठकमा बसेर राजा बठा गएर के भन्छन् भने हजुर फर्किनुहोस्, हजुर फर्के पछाडि यो राजेन्द्र ओलीको पार्टी सिद्धियो, पार्टी नै सिद्धियो नि,
सिद्धियो, त्यो एजेन्डै हरायो यो राजा फर्काउने भनेर एजेन्डा बनाएको पार्टी हो त।
गयो त्यो सिद्धियो। यो राजावादी भन्ने सडकमा आन्दोलन गर्ने मान्छे ती थन्किए हेर्नुहोस्, हजुर आइदिए पछाडि हामीले तिनलाई पुलिस लगाएर लखेट्नु परेन होइन।
हो।
अनि यो अलिकति बढ्ता घाराकुरुक केही गर्ला कि भन्ने डर हामीलाई दुर्गा प्रसाईको हो। यो दुर्गा प्रसाईको पनि राजा ल्याउने माग सिद्धियो, त्यो बिएनसीमा गएर डाइरेक्टर बनेर बसिहाल्छन्, हामीलाई यता काम गर्नु सजिलो हुन्छ, हजुर आइस्यो, हजुर आएर बसिस्यो भन्छन्। त्यो आन्दोलन पनि टुङ्ग्यो नि। हिन्दू धर्मलाई अलिकति सम्बोधन गरिदिनु परे पछाडि हिन्दूवादीहरू सिद्धिए, आन्दोलन गर्ने होइन।
रासोपालाई तपाईँ रासोपा कार्यक्रममा गएर घन्टी बजाइदिनुहोस् भन्नु।
अनि त्यसपछि गएर केही हदसम्म जनतालाई ब्याजसहित नदिने यताउति गर्ने भनेर यो राहत दिने भने पछाडि के अरे त्यो हाम्रो कृषि मिना गरे जस्तो होइन, 2-3 लाखसम्मको मिना गरिदिए पछाडि सडकमा आएर सहकारी कराउने हराए।
हो,
यी हराइसके पछाडि जम्मै खेतबारीतिर लाग्छन्। अनि फेरि निर्धक्कसँग शेरबहादुरले सरकार चलाइदिएर चलाउन पाइयो, शेरबहादुरले चलाइदिएर हो नि त, अरूले चलाइदिएर, ओलीले चलायो भने त मान्छे रिसाइहाल्छ।
कुल शेरबहादुर बोल्दै बोल्दैन,
शेरबहादुरले चलायो भने जति गाली गरे पनि होइन सुन्दैन,
सुने पनि बोल्दैन,
बोल्दैन, बोले बुझिँदैन, बुझिँदैन।
बोले बुझिँदैन।
त्यस पछाडि बिन्दास पहिले घुस लिएर उनले होइन
फेरि एकचोटि जाउँ है यसमा, अलिकति इन्ट्रेस्टिङ रहेछ। शेरबहादुर प्रधानमन्त्री भयो, जति गाली गरे पनि एक त सुन्दै सुन्दैन, सुने पनि जवाब फर्काउँदैन।
सुन्दैन, होइन सुने जवाब फर्काउँदैन, फर्काइहाले पनि जनताले बुझ्दैन।
हो, त्यसको हालत त्यो छ, त्यो बिन्दास। अनि अर्को, जब कमिसन पाउँछ, शेरबहादुरले कमिसन पाउँछ, ऊ कन्भिन्स भइहाल्छ।
हो
ऊ कन्भिन्स भए पछाडि काम कन्फर्म गरिहाल्छ। अब बिचौलियाहरूलाई शेरबहादुर हटाउनै परेन,
हो, बिचौलियाको त सबैभन्दा राम्रो नेता
सबैभन्दा राम्रो कम्फर्टेबल।
नै शेरबहादुर।
त्यो भए पछाडि त्यहाँ पनि आनन्दै भयो। अब जनता छोरो गाली गर्छ, कराउँछ, यहाँ आएर सडकमा आएर करायो, औ ओलीको जस्तो मुख फर्काउँदैन, जिउरो टट्याउँछ, जिउरो टटाए पछाडि घर फर्किन्छ, सडक खेला खत्तम।
खेला खत्तम, खेला खत्तम।
अनि जे गरेको छ त्यो गरेको ठाउँमा डिस्टर्ब पनि गर्दैन। त्यो भए पछाडि बिन्दासमा त्यो सरकार चल्छ। अब ओलीको जस्तो होइन, एउटाले ओली खत्तम भन्ने बित्तिकै भोलिपल्ट वाइसिएल कार्यक्रम राख, के युथ फोर्स भनेर त्यहाँ गएर त्यसलाई जवाब दिइहाल्छ, भोलिन्टियर फोर्स कार्यक्रम राखिहाल भनेर उतापट्टि गएर विदेश भ्रमण छोटिआएर भने पनि आएर त्यहाँ मञ्चमा गएर मुख फर्काइहाल्नुपर्छ होइन।
अहिले त भोलिन्टियर फोर्स।
नत्र दुर्गा प्रसाईलाई कुरो फर्काउन, प्रचण्डलाई कुरो फर्काउन त्यो के जरुरी थियो? अस्ति जेन्जीलाई नि होइन, ए जेन्जी सेन्जी भन्छन् नि, केही पनि होइन, केटाकेटीहरू आउँछन् फर्किन्छन् जान्छन् भनेर गोदावरीमा नभनेको थियो भनेदेखि 23 गते त्यत्रो उग्र हुन्थ्यो भनेदेखि अब शेरबहादुर त्यस्तो भयो भनेदेखि यो देशमा एकचोटि शान्ति आउँछ।
हुन्थेन।
यो यसका लागि के चाहिन्छ? राज चाहिन्छ। यिनै भोटा गरेर ल्याउँछन्। तेस्रो कारण।
खैर, अब यो राजाको प्रसङ्ग पनि सकियो। अब केही प्रसङ्गहरू छन्, भोलिलाई थाती राखौँ, किनकि फेरि भोलि के बोल्ने भन्ने पनि हुन्छ। समय दिनुभयो, आभार प्रकट गर्छु। समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
हस्त नमस्कार।